र अहिले चाहिँ हाम्रो सेटिङ हुँदैछ गाइस, सेटिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ। अनि पिलरको लागि चट्ट बनाउँदैछु र यहाँ एउटा बनाइसकेको छु। यो पिलरको दुलो टाल्नको लागि यहाँ माथि यो पिलरको दुईवटा बनाएको छु। यो ट्याक्कै यो ग्याप यो दुलो टाल्नुपर्ने हुन्छ। अनि सेटिङ चाहिँ भित्रभित्रको अब सकिसक्यौँ लगभग। यो अलिकति दुलो टाल्न बाँकी छ। अब यता छजी आउँछ चारैतिर, छजी बनाउँदैछु म। पिलरको दुलो टाली भ्याएपछि म छजी बनाउँछु। दाईहरू माथि गर्दै हुनुहुन्छ। यस्तै छ है। अब आज काम हुन्छ, भोलि पनि हेरौँ, भोलि तल टाल्नु बाँकी छ टोयलेट बाथरुमहरू त्यति गर्न पाएपछि लगभग यहाँ काम सकिन्छ, धेरै काम छैन। फाइनल्ली सेटिङ पनि गरेर भ्याइयो। आज चाहिँ रड बुन्नको लागि छुट्टी बसेको छौँ, देख्न सक्नुहुन्छ। सेटिङ गरी भ्याएर प्लास्टिक बिछाएर छेकन हानेर सब रेडी छ। यो चाहिँ हाम्रो 10 इन्चीको बिम हो, 10 इन्चीको बिम। पिलर पनि 10कै छ, पुरानो घर हो। अहिलेको नयाँ घरमा 12को पिलर हुन्छ, 15को पिलर हुन्छ, तर हाम्रो पुरानो घर भएर पुरानै पिलर छ। 45 सालमा बनेको घर हो यो। अहिले म थर्ड फ्लोरमा छु, तेस्रो तल्लामा। अनि यहाँ चाहिँ अब हामी आफैले मसला फिटेर ढलाइ गर्नुपर्ने, कुनै ढलाइ मेसिन र ढलाइ पार्टी हामी बोलाउँदैनौँ। सो यहाँनिर ग्रिलको काम पनि भइरहेको छ, ट्रस I mean grill भन्नु ट्रसको काम भइरहेछ। सो सेटिङ गरेको भिडियो तपाईँहरूलाई देखाउन पाइनँ, काम गर्दाखेरि अब त्यस्तो धेरै भिडियो बनाउन पाइँदैन नि त, त्यही भएर धेरै भिडियो बनाइनँ। मैले एकचोटि बनाएँ भ्याएपछि कम्प्लिट भिडियो मात्रै देखाएँ तपाईँहरूलाई। सो अब यही भिडियोमा भोलिको दिन ढलाइको भिडियो मिक्स गरेर तपाईँहरूलाई म देखाउने छु। फाइनल्ली 3 दिनपछिको भ्लगमा फेरि जोडेर तपाईँहरू माझ आइसकेको छु। देख्न सक्नुहुन्छ पछाडि सेटिङ भ्याएर थर्ड ढलाइ पनि हामीले गरिसकेको छौँ। मसला हाम्रो यहीँ बनिएको थियो, बालुवा गिटी यहीँ थुपारेको थियो। हेराउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ हामीले बाँसको भर्याङ बनाएको थियौँ, जुन चाहिँ यसरी चढेर माथि आउनको लागि, र अनि भर्याङ कोठा ढलाइ गरेर छेकन लाएर पानी पनि जमाइसकेका छौँ है त। यहाँ ट्रसको काम पनि भइरहेको छ। यहाँ पुरै घरमाथि सबै होल ट्रस आउँछ। सेटिङ सक्यो, भर्याङ कोठाको डिजाइन यस्तो छ। अब म तपाईँलाई तल अहिले हामी गरिरहेको काम देखाउँछु। अहिले चाहिँ हामीहरू ठेकदार मार्फत काम छोडेर आफै घरवाला दिनुभएको छ र घरवाला मार्फत हामी काम गरिरहेछौँ। ठेकदार सेकदार खल्लीबल्ली भइसक्यो, ठेकदारको काम बाँकी छ, ठेकदारले गर्दै गर्छ र अहिले चाहिँ हामी घरवालाबाट गर्दैछौँ। यो चाहिँ रिपेयरिङ काम भइरहेछ। यहाँ चाहिँ पुरानो छजी थियो, जुन चाहिँ हामीले रिपेयर गरेर माथिको अस्ति डबल बिट हान्नेछौँ, आज हुन्छ यो। र अनि यहाँनिर चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ भेन्टिलेसन थियो र अहिले बिहान आएर हामीले यो टालेको, यस्तो भेन्टिलेसन थियो। यो घर चाहिँ 45 सालमा बनेको घर हो, पुरानो घर। अनि यहाँ चाहिँ बिम छैन हाम्रो, बिम नभएको कारणले घरको लोडले चाहिँ भेन्टिलेसन सबै फुट्यो, लोड लिन सकेन। त्यही भएर भेन्टिलेसनलाई चाहिँ हामीले निकालेर यहाँ इँटा जोड्दैछौँ यो 3 ठाउँमा। यतातिर चाहिँ राम्रै छ, त्यही भएर यता चाहिँ जोड्नु अहिले स्थिति छैन, त्यही भएर हामीले जोडेनौँ। यो घरमा चाहिँ बिम छैन, पुरानो घर हो, त्यही भएर त्यहाँ चाहिँ इँटा जोडेर हामी बनाउँदैछौँ। अब अहिले चाहिँ हामी घरबाट माथि काम भइरहेछ गाइस, तपाईँहरूलाई म देखाउँदैछु।